Hello guys, welcome back to our YouTube channel.
Hello everyone, welcome to our YouTube channel.
आज चाहिँ हामी अस्ति चाहिँ म मात्रै आएको थिएँ अन्त घुम्न, आज चाहिँ मेरो बुढी पनि आएको थिएँ, नानीलाई पनि लिएर आएको छौँ।
अनि हामी चाहिँ सानो नानीलाई पनि लिएर आज अन्तु घुम्नको लागि आएका छौँ। त्यही भएर हामी सानो भिडियो पनि बनाइहालौँ न त भनेर भिडियो पनि बनाउँदैछौँ।
हामी विशेष आज भनेको घुम्न मात्रै नभएर हाम्रो काम पनि थियो, काम विशेष काम पुरा गर्दै गर्दै घुम्दै पनि छौँ।
अनि मौकाको फाइदा उठाइहालेको हामीले चाहिँ।
आज चाहिँ हामी माथि डाँडा चाहिँ जाँदैनौँ, यही अन्तु पोखरी वरिपरिका दृश्यहरू कैद गर्ने कोसिस गर्नेछौँ।
अनि देखाइदिनु न त तपाईँ।
मौसम चाहिँ एकदम कुहिरो लागेको छ, यस्तै छ साथीहरू, यताउता हेर्न सक्नुहुन्छ। अनि कान्छी चाहिँ पर नानी बोकेर जाँदैछिन्। यता हेर,
हामी चाहिँ के भन्छ खानाहरू खायौँ। अनि त्यसपछि आयौँ। अब त्यस्तै स्पेसल देखाउनैको लागि त खासै थिएन, होइन बेबी?
आज त्यस्तो चाहिँ स्पेसल छैन हामी
स्पेसल हामी किनभने सामान्य तरिकाबाटै आयौँ। अनि त्योमा जहिले कुहिरो लाग्छ, घाम हेर्न आउँदा जहिले कुहिरो लाग्छ भनेर अरूले भनेको सुनेको मैले। आज चाहिँ ठ्याक्कै पनि श्रीअन्तमा पनि कुहिरोले एकदमै घेरेको छ।
यस्तै हुन्छ साथीहरू, यो महिना यो समयमा चाहिँ कुहिरो एकदम धेरै लाग्ने त्यस्तै छ। आज चाहिँ
आइ भन्यो भने आइ, अनि भाइले आइ भन्छ।
आला भनिदिनु, यो चाहिँ हाम्रो एकदम नक्कले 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 लाग्छ। यो नक्कले पनि आज अन्तु घुम्दैछ, यसले फर्स्ट टाइम घुमेको साथीहरू अन्तु।
अनि फर्स्ट टाइम हाम्रो भाइको पनि। अनि मामु बाबा अनि नानी चाहिँ अन्तु।
आज चाहिँ हामी अन्तु पोखरी घुम्दैछौँ। अन्तु भन्दा पनि यसलाई अन्तु पोखरी भनिन्छ, अन्तु पोखरी घुम्दैछौँ कान्छी। अन्तु भन्दैछ बारेमा, तर अन्तु पोखरी हो यो,
होइन, अब विशेष गरी सिअन्तु नै भन्छ यो ठाउँलाई। अनि अब सिअन्तु भन्दा हजुरहरू अब जस्तै अलि टाढा टाढाबाट हेर्ने भने नि, अनि सिअन्तु भन्ने बित्तिकै जस्तो त यिनीहरू पनि याद आउँछ नि त।
पोखरी नै याद आउँछ सामान्यतया होइन।
अनि त्यो भएर चाहिँ
अब हामी एक साइडबाट घुम्दैछौँ, अर्को साइडमा जानुपर्छ। हेर कान्छी, अब यहाँबाट स्वाट्ट जाने, उपर घुम्ने यस्तो छ यताबाट यी बाटो बाटो।
अनि आयौँ। अनि अब पानी पर्ला पर्ला जस्तो छ। अब हामी एकछिन बस्छौँ यहीँनिर।
मौसम पनि चिसो चिसो, आजको पनि मौसम एकदम के भन्नु हामी अब अलिक अँध्यारो अँध्यारै भएको मौसम छ होइन।
अनि अर्को कुरा चाहिँ के भन्छु भने हाम्रो कुनै प्लान पनि थिएन यहाँ आउने। अनि के जस्तो हामीले पहिला प्लानिङ पनि थिएन।
त्यस्तो प्लानिङ पनि गरेको थिइनँ म। के थियो भनेदेखि अस्ति हामीले चाहिँ मैले चाहिँ के भनेको थिएँ भनेदेखि अब चाहिँ अन्तु जाँदाखेरि साथीहरूलाई घाम देखाउने गरी आउँछु भनेर मैले भनेको थिएँ होइन।
त्यही त्यो पनि अलिक दिनमा पोसिबल हुन्छ, तर अहिले चाहिँ अलिकति पोसिबल छैन, किनभने यस्तो मौसम छ। अनि
रुगामर्की ज्वरोले भर्खर हल्का छोडेको अवस्था छ, अब देखिँदैन पनि अहिलेको समयमा त घाम झुल्केको घाम।
अहिले अब यतातिर चाहिँ चिसो हुने, अनि कोही बेला चिसो हुने, कोही बेला घाम लाग्ने भइरहेछ नि त मौसममा। अनि त्यो भएर चाहिँ अहिले त्यसको लागि पोसिबल छैन। त्यो पनि हामी एकदिन पोसिबल गराएर देखाउँछौँ हजुरहरूलाई। अनि त्यही हो, आज चाहिँ प्लानिङ थिएन, त्यही भएर हामीले हिजोको भिडियो हेर्नुभयो भने त बुझिहाल्नुभयो, हामीले अलिक सन्चो पनि थिएन। अनि त्यसैमा
आज चाहिँ हामी भनेको भिडियो बनाउनको लागि पनि आएको होइनौँ खासमा भन्दाखेरि होइन, आएको बेलामा एउटा भिडियो बनाउन त बनाइहालौँ त भन्ने उद्देश्यले बनायौँ।
बनाइहालौँ न त भनेर चाहिँ साथीहरू हामी चाहिँ यता अलि माथितिर घुम्न गएको।
अब चाहिँ उँभो जाँदैछौँ हामी घुम्दै घुम्दै अन्त पोखरीबाट माथि के कटेजहरूको दृश्य कैद गर्नको लागि
यता अनि माथिबाट उँधो पोखरीको पनि भ्यू कस्तो देखिन्छ भनेर त्यो पनि हेर्नको लागि यता माथितिर म पनि आएको छुइनँ। अनि कस्तो हुन्छ जाउँ न त, अलिकति टाइम हुँदा घुमौँ न त भनेर चाहिँ हामी
हामी जाँदैछौँ साथीहरू। मलाई चाहिँ उकालोमा यो नानी बोकेर उकालो हिँड्न अलिक गाह्रो गाह्रो भइरहेको छ। कान्छी चाहिँ रित्तै छ, ऊ चाहिँ जे भन्दा पनि हुन्छ होइन।
मैले आइसकेको छुइनँ। हजुरहरूतिर यो फललाई के भन्छ कमेन्ट गरेर भन्नु त।
मलाई चाहिँ यो फलको नाम नआएर नि साथीहरू, यसले चाहिँ म चाहिँ यसलाई गरेन्डल भन्थेँ होइन, यसले चाहिँ खडारस कि के भन्छ अरे, खडारस भन्छ साथीहरू।
मेरो बेबीलाई चाहिँ यसलाई मलाई चाहिँ यो खडा रस भन्ने सुनेको, हाम्रो पनि पहिला थियो।
तपाईँहरूतिर के भन्छ कमेन्ट गरिदिनु होला।
अनि बेबीहरूले चाहिँ गरेन्डाल कि गरेन्डाल भन्नुहुन्थ्यो अरे। एकपल्ट के कस्तो भने त्यो कहानी तर सुनाइहाल्छु ल।
त्यो छोटो छोटो कहानी गर न।
एकपल्ट हामी बजारैबाट यत्तिकै आउँदै थियौँ। अनि मैले हिजो देखाएको चिया हाम्रो औलको यता लेकतिरको चिया हेर्नु त साथीहरू पलाएको छैन। हाम्रोतिर कस्तो मजाले पलाइरहेको। हजुरहरू कसले चाहिँ चिया कति छिटो कत्रो भएको भनेर कमेन्ट गर्नुभएको रहेछ। हाम्रोतिर चाहिँ अलिक औलो, हाम्रो चाहिँ लेकमा चाहिँ पलाउने बेला हुँदैछ नि त नि बेबी।
लेकमा पलाउने बेला हुँदैछ, बिस्तारै बिस्तारै आउँदैछ चियाका मुनाहरू।
अनि हाम्रो चाहिँ अलिक औलो हो, हामीले चाहिँ 2-3 टिपाइ पो टिपिसक्यौँ त नि, टिपिसक्यौँ।
तिन टिपाइ टिपिसक्यो। यो पनि भनेको पहिलो टिपाइ टिपेर यो चाहिँ भनेको खास टिप्नको लागि भन्दा पनि यो चाहिँ एकदम ब्याकग्राउन्डको लागि मात्रै राखेको हो यो।
ए अर्को भ्यू टक्क लाएर यता चाहिँ बेबीले भाइ बोक्नु भएको छ।
ल साथीहरू होइन, यहाँनिर हाम्रो आज सानो मान्छेले पनि अन्तुको एकदम बाहिरी वातावरण निहाल्दैछ।
यता हेर न यता।
यता हेरिदेऊ छोरी, है यता हेरिदेऊ, मामुतिर हेर, यता मामुतिर।
उसलाई अहिले बाबासँगै डुल्नमा हेर्नमा हुन्छ। अनि अन्त यता
स्पेसली आज भाइको लागि अन्तु आएको हामी डुल्न, भाइले अन्तु
भाइको लागि नै हामी अन्त अब हामी यहाँ हामी घर जाने बाटो चाहिँ यो चाहिँ अन्त भइहाल्यो साथीहरू।
त्यता त्यता नजाउँ, त्यता
हामी चाहिँ यताबाट त फिक्कलतिर जान्छ, यता अलि माथि पर्छ होला उयो भ्यू टावर। अनि यो बाटै बाटो यता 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 हाम्रो चाहिँ यहाँदेखि चाहिँ उँधो पर्छ फेरि हाम्रो घर चाहिँ, हामी त्यताबाट घुम्न जान्छौँ।
कुहिरोको घुम्टोले एकदमै इलामलाई छपक्कै छोपेको छ।
अनि त्यहाँदेखि त्यो
जोर्सिलामा
अनि म यसले भन्न जान्दिनँ, यसले भरे यो भिडियो सकुन्जेलसम्म पनि भन्न सक्दिनँ होइन, म भन्दैछु। यो र म चाहिँ कहाँबाट भन्छु बजार।
बजारबाटै आउने हो, त्यस्तै बजारबाटै आउने हो।
अनि त्यहाँदेखि यसले कहाँनिर देखेछ क्या त्यो खडारसको दानालाई। अनि त्यहाँदेखि उसलाई चाहिँ नाम आएन क्या, अब के हो के हो के हो के हो भन्ने भयो। के के भएको
के भइरहेछ यहाँ त उल्टो भयो त बेबी। अनि त्यहाँदेखि मैले यता खडारस भन्छ, यहाँ बेबी खडारस भन्छ भने यसै नै।
मलाई चाहिँ फेरि खडारस भनेको थाहा थिएन क्या, खडारस भन्ने मलाई थाहा थिएन त्यसको नाम। अनि गरेन्डल भनेको थियो, अनि मैले बिर्सेछु क्या गरेन्डल भन्छ भने।
अनि अहिले गजेन्द्रको नाम चाहिँ बिर्सिनु भएछ। गर्ने यसलाई त के पो भन्छ भन्नुहुन्छ, फोन गरेर मम्मीलाई सोध्नुहुन्छ आधी बाटोमा छ है साथीहरू। त्यो दिमागमा त्यो ऊ भएन कि छुकछुक छुकछुक त्यो कुरा पत्ता लगाउनको लागि अनि त्यो उत्सुकता भइसक्यो, त्यो पत्ता लागेन। मम्मीलाई फोन गर्नुहुन्छ, मम्मी चाहिँ अब बिचरा मम्मीलाई पनि के थाहा छैन। मम्मीले त्यो कुरा मम्मीलाई गरेन्डललाई भन्छ त थाहा थियो, तर के भयो भनेदेखि अब यिनीहरूले के भनेको, मम्मीले के, बेबीले के भन्नुभयो, मम्मीले के बुझ्नुभयो, त्यही भयो। अनि भरे डाटा तानेर बिच बाटोमा गुगलमा सर्च गरेर
गुगलमा सर्च गर्दा पनि नभेटेको साथीहरू भन्थ्यो।
अनि त्यहाँदेखि भरे घरमा पुगेपछि पो ए घरमा नपुगिकन होइन, माथि नै थाहा भयो। फेरि दिमागमा आएछ यसलाई त गरेन्डल भन्छ भनेर यस्तो कहानी थियो। अनि त्यसलाई त्यहाँ बेबी यो जोडिहालेको, हामीले जोडिहालेको यो थाहा त हो, यो एकदम थाहा त हो।
अहिले गरेन्डल देखिहाल्यो, त्यही भएर विषयलाई थोरै हामीले प्लस मात्रै गरेको, त्यस्तो यो ठ्याक्क बनावटी कुरा होइन, यो यथार्थ हो।
अनि।
कस्तो राम्रो भ्यू आएको छ नि बेबी, तर यसलाई त्यो उयो के भन्छ वालपेपर जस्तै नि, यो उज्यालो हुनु भने ट्याक्कै
दामी बबाल। यो आज कुहिरो छ नि त, कुहिरो पनि छ साथीहरू। यो मोबाइल हाम्रो मोबाइल खासै क्वालिटीको छैन, त्यो भएर पनि हो।
होइन, त्यति साह्रै आफ्नो सामानलाई माया गर्नुपर्छ। अनि यहाँ हेर्नु न, यो चाहिँ ट्याक्कै वालपेपर, यो उघार हुनु भने चाहिँ यो अन्तुको पोखरीको त्यो भ्यू फोटो खिच्दा चाहिँ ट्याक्कै वालपेपर जस्तै देखिन्छ कि। मलाई पनि एकदम आउन मन लागेको थियो मलाई यहाँनिर।
म यहाँ जान्छौँ कान्छी, हामीहरू पर कि त्यहाँ जान्छौँ कि जाँदैनौँ हामी?
कताबाट जाँदैन होला हौ,
जान मन लागेन,
मन लागेन किनभने नानीसँग हेर्नु न साथीहरू, बाटो एकदम चिप्लो छ, नानीसँग लड्यो भने अहिले डर हुन्छ।
यो चिप्लो छ नि त।
त्यो त अब के हजुरलाई मैले देखाइहालेँ, यस्तै साह्रो छ। अनि मलाई पनि यहाँ पहिला मेरो साथीहरू आउनुहुन्थ्यो यसरी अन्तु घुम्नका लागि।
फर्स्ट टाइमको अनुभव कस्तो रह्यो? यता कटेजतिर घुमेको थिएनौ तिमी?
एकदम यता माथिको मलाई एकदम मन पऱ्यो। मलाई विशेष गरी अन्तु, श्री अन्तु भन्ने बित्तिकै मलाई एकदम मनपर्ने ठाउँ पनि हो
तिमीलाई मात्रै होइन, समग्रमा भन्नुपर्दा सबैलाई मनपर्छ।
समग्रमा भन्नुपर्दा। अनि अर्को भनेको मेरो कर्मभूमि पनि यहीँनिर भयो नि त, त्यही भएर मलाई एकदम बेस्ट लाग्छ साथीहरू। अनि आज अनि आउनु अगाडिका भिडियोहरू के कस्तो लागेछ हजुरहरूलाई
हेर्दै जानु होला, लाइक कमेन्ट गर्दै गर्नु होला।
हेर्नु। अनि हामी अहिले बिगिनिङमै छौँ, त्यो भएर हजुरहरूको साथ सपोर्टको धेरै आशा गरेका छौँ हामीले। यताको यता वारीपट्टिको भ्यू यस्तो छ, अनि उता पारीतिरको भ्यू पनि म
यहाँ हाम्रो भाइको भ्यू पनि देखाएको थियो।
देखाउँछु, यतापट्टि देखाउँछु, पारीपट्टिको भ्यू पनि म देखाउँछु। अनि हाम्रो कालुला हाम्रो
ए हाम्रो कालेको भ्यू यस्तो छ है। आइज त्यो, आइज त्यो, अन्त घुम्दैछु भनेर हेलो गाइस भन्यो नि।
कुच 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 कुच। अनि बाबाले चाहिँ प्यारो छोरोलाई बोकेर, बाबाको ड्युटी छोरो बोक्ने छ। अनि यही हो साथीहरू। अनि उतापट्टि पारीको भ्यू पनि म हजुरहरूलाई देखाउँछु अहिले उतापट्टिबाट गएर। फोटो खिच्नु।
तपाईँहरू पनि आइपुग्नु भएको छैन भने एकखेप आउनै पर्ने ठाउँ चाहिँ हाम्रो अन्तु।
एकै पाउनु होला, घुम्नु होला।
अनि हामीहरू जस्तै घुम्नु होला, इन्जोय गर्नु होला हामी जस्तै। अनि अब चाहिँ हामी एक दुईवटा फोटो खिच्छौँ। साथीहरू यताको भ्यू चाहिँ देख्नु न कस्तो दामी आएको छ। हामी यहाँनिर अलिक नजिकबाट भिडियो खिच्नका लागि यता आएको, दामी भ्यू आइरहेछ। अब चाहिँ हामी भिडियो बनाउँदा बनाउँदै घरतर्फ लाग्छौँ।
ल साथीहरू, हामीले चाहिँ आज बोटिङ गरेनौँ। अस्तिको ताल आउँदा बोटिङ गरेका थियौँ, आज चाहिँ बोटिङ गरेनौँ। आज नानी पनि छ, अप्ठ्यारो पनि हुन्छ, त्यो भएको कारणले गर्दाखेरि बोटिङ चाहिँ गरेनौँ।
अब नानीलाई यता सम्हाल्नु के अप्ठ्यारो हुन्छ नि त, अनि त्यो भएर चाहिँ हामी पनि गएनौँ, जोइनौँ।
हजुर
अब चाहिँ हामी भिडियो बनाउँदा बनाउँदै अब हामी घरतर्फ जाने। आउँदा निकै लेट पनि भइसक्यो नि त, यहाँदेखि घर जानको लागि अलिक लेट पनि हुन्छ नि त हामीलाई। नानी केटाकेटीसँग हिँडेर जान अब ठुलो मान्छे भएपछि हिँड्न सजिलो हुँदैन, बोकेर जान अप्ठ्यारो हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दा अब चाहिँ हामी, म मोबाइल दिनु बेबी। अब चाहिँ हामी घरतर्फ जाने। भिडियो के कस्तो बन्दैछ हेरिदिनु होला, राम्रो मानिदिनु होला।
हेरिदिनु होला।
अनि यताको भ्यू यता पनि जाने एकछिन। ऊ पर कस्तो राम्रो फुल पनि फुलेको रहेछ, उयो पनि रहेछ नि त
त्यहाँ हर्स पनि देखाइदियो, हर्स पनि देखाइदियो।
हर्स। मेरो बेबीले चाहिँ हर्स देखाउने अरे। हर्स
कान्छी हर्समा चढ्ने भन्दै किन चढ्ने?
मलाई त्यस्तो नो इन्ट्रेस्ट, म त डर लाग्छ। एकपल्ट मलाई केटाकेटीमा मलाई र मेरो दिदीलाई खेदाएको छ, हामी लुकेर बाँचेको त्यो दिन।
यो चाहिँ परदेखि भने पनि बाँकी साथीहरू हर्ससँग चाहिँ
मलाई घोडा अनि उयो के अरे कुकुर चाहिँ औधी डर लाग्छ। अनि हामीले जति सक्दो हामीले देखाउने कोसिस गऱ्यौँ, यता चाहिँ यस्तो छ भनेर हजुरहरूले देखाउने कोसिस। मलाई चक्कर लाग्दैन, अब डर लाग्छ म त त्यो उयोबाट त हुन्छ, तर म जान्छु नि त, मेरो बेबी चाहिँ बस्ने अरे। अन्त पोखरी पर्यटन विकास तथा संरक्षण समिति अरे। म फाइनल्ली पुगेँ है, म फाइनल्ली पुगेँ, फाइनल्ली पुगेँ। मेरो बेबी चाहिँ पारि बस्नुभएको छ। ल अन्त पोखरीको डाँडामा म, अन्त पोखरीको डाँडामा म यस्तै छ है साथीहरू। श्री अन्तुको पोखरी यस्तै रहेको छ, धुम्मेर कालो भइरहेछ। मेरो बेबी हेर्नु न के गर्दै हुन्छ त्यहाँ बसेर, नानीलाई भुल्याउँदै हुन्छ। भिडियो देख्नुहुन्छ, मैले तपाईँलाई जुम गरेको छु नि। अनि यस्तो साथीहरू, बेबी देखाएर आउन त भन्नुभयो, त्यसपछि म नि देखाउन त भनेर म पनि देखाउन आएको। यस्तै हो, यसरी नै देखाएँ पुरा कि। यसपछि चाहिँ गरममा चाहिँ चटपटै खाने रुगा लागिरहेछ साथीहरू। चटपटे त उयो हो, रुगा लागिरहेछ। यस्तै साथीहरू, जाउँ ल। भिडियो लिएको ठाउँमा कस्तो दामी आएको देख्नु, हेर्नु तपाईँ।
हामी प्रायः जहिले अन्त आउँछौँ, त्यो बेलामा चाहिँ फेरि कुहिरो नै हुन्छ साथीहरू। अस्ति म आएको बेलामा पनि कुहिरो थियो, आज पनि कुहिरो छ, यस्तै हो।
अस्ति नै मेरो बेबी आउनुभएको थियो, त्यही भएर काम विशेषले नै आउनुभएको थियो।
अनि त्यो बेला यसो सर्टकट बनाइयो। अब आज चाहिँ त्यो सानो पनि छ, यसलाई पनि भएको कारणले गर्दाखेरि बनाउन भनेर बनायौँ सानो सानो।
त्यो साथीहरू, अनि अब चाहिँ हामी घरतर्फ लाग्यौँ।